जब हामी कुनै नयाँ घर किनेर सर्छौं या पुरानै घरमा सर्छौं या कुनै अपार्टमेन्टमा सर्छौं, यो बेला नेपाल होस् या अमेरिकामा या विश्वका कुनै पनि ठाउँमा बसेका हामी नेपालीहरूले हामी आफू बसेको ठाउँलाई प्युरिफाई यानि कि शुद्धिकरण गर्न सक्यो भने हाम्रो घर घर जस्तै हुन्छ। यो प्रक्रिया भनेको घरमा आफूभन्दा अगाडि कस्ता मान्छेहरू बसे, को को आए, कस्तो भए, के भए, यो सबै चिजलाई चाहिँ शुद्धिकरण गर्ने प्रक्रिया हो। यसको लागि सबभन्दा राम्रो दिन भनेको कहिले हुन्छ भन्दाखेरि ट्युजडे एन्ड स्याटरडे, अर्थात् शनिबार र मङ्गलबार कडा बारमा गरिन्छ। र यसको लागि तपाईँले आफ्नो यो सायंकाल यानि कि इभिनिङको टाइम, सूर्यास्तको समयलाई छान्न सक्छौँ। घरबाट निकाल्ने सबै नराम्रा कुराहरू इभिनिङमा गर्दा अझै राम्रो हुन्छ। यो हेर्नुहोस् न, हामी आफ्नो घरमा भएका वस्तुहरूलाई नै प्रयोग गर्ने हो। मासको दाल छ, नुन छ, अनि हामीसँग भएको चिउरा, बेसार, दही अलिकति र एउटा धुप पनि। अब यो धुप पनि अब सिन्का धुप चाहिँ खास बालिँदैन। सिन्का भनेको अब बाँस बाल्नु राम्रो होइन। त्यसले गर्दाखेरि यो बाटीको धुप या यो स्टिकलेस भनेर चाहिँ यो अरू धुप पनि पाइन्छ। अनि यसलाई हेर्नुहोस् त, चिउरा एउटा कागजको प्लेटमा चिउरा राखेर त्यसको माथि दही अलिकति, त्यसपछि आफूसँग भएको त्यो मासको दाल अलिकति मिसाउने र त्यसपछि गएर हामीसँग भएको नुन, रेगुलर नुन है, नुन अलिकति मिसाउने र अलिकति हामीसँग भएको बेसारलाई यसरी मिसाउन सकिन्छ। यो सबै प्रक्रियाहरू गर्नलाई बाहिरबाट कुनै वस्तु चाहिँदैन। तपाईँ हाम्रो किचनमा भएको, भान्सामा भएको सामान नै हुन्छ। र त्यसपछि चाहिँ जब हामीले यसरी एउटा धुप बालेर यसमा राख्छौँ र यो प्रक्रिया गर्दाखेरि मुखले बोल्नु चाहिँ हुँदैन। मुखले नबोलिकन यो प्रक्रिया गर्नुपर्ने हुन्छ। यो घरको चाहिँ 2 तल्ला छ, 3 तल्ला छ, 5 तल्ला छ भने माथिल्लो तल्लामा बसेर चाहिँ गर्ने हो यो, किनभने यो गरेर चाहिँ तल आउने हो, यो गरेर चाहिँ भर्याङको माथि जाने होइन। त्यसले गर्दाखेरि हामी सबभन्दा माथिल्लो तल्लामा गएर यसरी यो 5वटा तत्त्वहरूलाई हामीले मिसाएर कुनै मन्त्र पढ्न जरुरी छैन। यसलाई चाहिँ हामी यसरी चाहिँ मिसाइदिन्छौँ। यसलाई चाहिँ अब यो कागजको प्लेट चाहिँ एभाइलेबल, सजिलै एभाइलेबल छ। त्यसले गर्दाखेरि कागजको प्लेटमा राखेँ। नेपालमा चाहिँ हाम्रो यो पुरानो ठाउँहरूमा तपाईँले बौतेउ भनेर चाहिँ यो दो बाटोमा, चौबाटोमा चाहिँ यसरी राखिरहेको देख्नुहुनेछ। र यसरी चाहिँ मिसाइसकिसकेपछि हामीले नबोलेर नै यसलाई चाहिँ हामीले घरको कोठा कोठाहरूको कुना कुनाहरूतिर सबैतिर चाहिँ हामीले यसरी चाहिँ यसलाई चाहिँ घुमाउन सक्छौँ, ताकि त्यहाँ भएका नराम्रा शक्तिहरू, नेगेटिभ एनर्जीहरू चाहिँ सबै चिजहरू चाहिँ हाम्रो यसमा भित्र चाहिँ आइसकेको हुन्छ र यसले नै हाम्रो घरलाई प्युरिफाई गर्न चाहिँ मद्दत पुर्याउँछ। त्यसैले माथिल्लो तलामा बसेर हामी तल आउँछौँ, हरेक कोठा कोठाहरूमा यसलाई चाहिँ घुमाउँछौँ। र याद गर्नुहोस्, यो गर्ने क्रममा कसैसँग बोल्न मिल्दैन। नबोलिकन नै यसलाई चाहिँ यसरी घर घरमा चाहिँ घर परेको यो कोठाहरूमा, भित्ताहरूमा, कुना काप्चातिर यसलाई लिएर चाहिँ हामीले घुमाउँछौँ। र यो घुमाइसकिसकेपछि हामीले चाहिँ के गर्ने त भन्दाखेरि यो वस्तुहरूलाई घरको बाहिर ल्याउने। घरको बाहिर ल्याइसकेपछि नबोलिकन नै यसलाई चाहिँ हामीले यो हाम्रो घरको पछाडिपट्टि या घरको अगाडिपट्टि जहाँ पनि हुनसक्छ, कुनै रुख छ होला, रुखको मुनि हामीले यसलाई चाहिँ अर्पण गर्न सक्छौँ है। यसरी चाहिँ यसलाई चाहिँ नबोलेर नै यो रुखको अगाडिपट्टि यसलाई चाहिँ राखिदिने, यो अर्पण गरिदिने। रुखको मुनि राखिसकेपछि हाम्रो घरको सबै एनर्जीहरू यसमा, ब्याड एनर्जीहरू, नराम्रो एनर्जीहरू सबै यसमा चाहिँ बसिसकेको हुन्छ र हाम्रो घरलाई नेगेटिभ एनर्जीहरूबाट चाहिँ प्युरिफाई गरेको हुन्छ। र फर्किने क्रममा पनि त्यतिकै फर्किन चाहिँ मिल्दैन। तपाईँले चाहिँ पहिल्यै अलिकति पानीको बन्दोबस्त गर्नुपर्ने हुन्छ, किनभने यसलाई चाहिँ हामीले यो प्रक्रिया गरिसकेपछि हामीले अलिकति पानी लिएर यसरी चाहिँ आफ्नो आँखा पनि भिजाउने या आँखा मिच्ने पनि गर्नुपर्छ, ताकि पानी चाहिँ छुनुपर्छ। र माथि आकाशतिर हेरेर ब्रुम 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 भनेर यति भनेर तपाईँ आफ्नो घरभित्र प्रवेश गर्न सक्नुहुनेछ।